नमस्ते। अब भगवान बुद्धको तीर्थस्थलहरू धेरै छन् है, धेरै छन्। पारमिता यानमा पनि धेरै छन् अनि तन्त्रयानमा पनि धेरै छन् हैन। त्यसकारण अब हामी तीर्थस्थल जस्तै स्वयम्भू भयो, बुद्धगया भयो, वाराणसी, गोदावरी भने जस्तो, अनि त्यो गुहेश्वरी भने जस्तो, यी तीर्थस्थलहरू जाने चाहिँ दुई तरिकाको हुन्छ अरे। दुई तरिकाले चाहिँ तीर्थस्थल गइन्छ अरे। जो व्यक्ति साधारण हो त्यो साधारण व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि तीर्थस्थलमा जाँदाखेरि जसरी भगवान बुद्धले अभ्यास गरेर बुद्धत्व प्राप्त गर्नुभयो, मैले पनि त्यसरी नै अभ्यास गर्न सकोस् भन्ने भावना गरेर जाने र त्यो तीर्थस्थलमा गइसकेपछि अलिकति ब्लेसिङ बढाउनको लागि अनि संस्कार, मनमा संस्कार बसाउनको लागि चाहिँ, संस्कार भनेको बानी, मनमा बानी संस्कार बसाउनको लागि चाहिँ तीर्थस्थलहरूमा गएर चाहिँ ध्यानहरू गर्ने, शून्यताको ध्यान, मैत्री करुणा के छ त्यो ध्यान गर्ने चलन छ र प्रार्थना गरिन्छ। अब अर्को व्यक्ति भनेको चाहिँ हाई क्लासको हुन्छ। हाई क्लासको भने धेरै हाई क्लासको प्र्याक्टिस गरेर चाहिँ भूमि प्राप्त गर्नको लागि तीर्थस्थल जाने भनेको नै भूमि प्राप्त गर्नको लागि। र त्यो तीर्थस्थलहरूमा चाहिँ डाकिनीहरू हुन्छ, वीर डाकिनीहरू, डाका डाकिनीहरू हुन्छ। डाका डाकिनी भने चोर डाका भने होइन, यो चाहिँ भूमि प्राप्त गरिसकेका डाकिनीहरू, भूमि प्राप्त गरिसकेको केटाहरूलाई वीर भन्छ, अर्को भाषामा डाका पनि भन्छ। भूमि प्राप्त गरिसकेको भनेको मतलब शून्यता प्रत्यक्ष दर्शन गरिसकेको हाई क्लासका अभ्यासी व्यक्तिहरू त्यहाँ हुन सक्छन्, डाका डाकिनीहरू। डाका भनेको पुरुष, डाकिनी भनेको लेडी, अनि डाकालाई अर्को भाषामा वीर पनि भनिन्छ, वीर डाकिनीहरू त्यहाँ हुन सक्छन्। या बुद्धहरू नै अनि प्रथम भूमि दोस्रो भूमिको लेभल पुगेर त्यो रूपमा चाहिँ त्यहाँ बसेको नै हुनसक्छ। त्यसकारण अभ्यास गर्ने व्यक्तिहरूले आफू भूमि प्राप्त गर्नको लागि चाहिँ तीर्थस्थलहरू हुन्छ, कुन कुन तीर्थस्थलमा कुन कुन डाकिनी भन्ने हुन्छ। त्यस्ता तीर्थस्थल छोटकरीमा तीर्थस्थल जाने बेलामा चाहिँ हाई क्लासका व्यक्तिहरू चाहिँ आफ्नो ज्ञान बढाउनलाई डाका डाकिनीहरूलाई खोज तलास गर्दै गइरहेको हुन्छ र त्यहाँ गइसकेपछि डाका डाकिनीहरूलाई साङ्केतिक भाषामा चाहिँ उसले त्यहाँ कुराहरू गरेर चाहिँ उनीहरूसँग भेटेर अनि उनीहरूसँग शिक्षा लिएर चाहिँ प्रथम भूमि दोस्रो भूमि त्यस्तो पाउनको लागि गइरहेका हुन्छन्। त्यसकारण यदि तपाईँ हाई क्लासको व्यक्ति होइन भने तपाईँ त्यहाँ प्रार्थना गर्ने, मैत्री करुणा ध्यान गर्ने, शून्यता ध्यान गर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ। त्यसकारण तीर्थस्थल जाने चाहिँ दुई किसिमका हुन्छ। तपाईँ केमा पर्नुहुन्छ भन्नुहोला। धन्यवाद।